नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेप्सेमा सूचीकृत नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त फाइनान्स कम्पनीहरूमध्ये गत वर्षको मुनाफाबाट बढी लाभांश क्षमता भएको उत्कृष्ट तीनवटा कम्पनीको बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 15वटा फाइनान्स कम्पनीहरू सूचीकृत रहेका छन्। यी कम्पनीहरूले आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमा 15 मध्ये 8वटा फाइनान्स कम्पनीहरूको वितरणयोग्य मुनाफा ऋणात्मक देखिन्छ भने 4वटाको मात्र वितरणयोग्य मुनाफा धनात्मक देखिन्छ। त्यस्तै फाइनान्स कम्पनीहरूमध्ये 10वटा फाइनान्स कम्पनीहरूको खराब कर्जा एनपिएल 5% भन्दा बढी रहेको छ। हुन त फाइनान्स कम्पनीहरूमा दीर्घकालीन लगानीको लागि उपयुक्त मानिँदैन, तर मिड टर्मलाई पनि वित्तीय सूचक बलियो भएको कम्पनीमा लगानी गर्दा जोखिम कम हुने गर्दछ। आज प्रस्तुत गर्न खोजिएको यी तीनवटा कम्पनीहरूको वित्तीय सूचक पनि निकै अब्बल रहेको छ र यी कम्पनीहरूको लाभांश क्षमता पनि राम्रो रहेको छ। त्यसकारणले यी कम्पनीहरूमा मिड टर्मदेखि लङ टर्मसम्मको लागि लगानी गर्न सक्नुहुनेछ। यी तीन कम्पनीहरू धेरै सूचकमा अब्बल रहेका छन्। फाइनान्स सेक्टरको टप 3 फाइनान्स कम्पनीको बारेमा आज चर्चा गर्नेछु, जसमा पहिलो रहेको छ मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 35 करोड 15 लाख 52,412 रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 23 रुपियाँ 26 पैसा रहेको छ। त्यस्तै यस मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडको हालको बुक भ्यालु 180 रुपियाँ 85 पैसा रहेको छ भने यसको पी रेसियो 28.66 गुणा रहेको छ। यस फाइनान्स कम्पनीको खराब कर्जाको अनुपात एनपिएल 3.11% रहेको छ भने यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 26.22% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको देखिन्छ। त्यसकारणले यस कम्पनीमा अहिलेको समयमा लगानी गर्नुभयो भने कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 867 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 572 रुपियाँ 95 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 669 रुपियाँ 41 पैसा प्रति कितामा भएको छ। यस मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडले विगतमा पनि राम्रो लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले न्यूनतम 2% देखि अधिकतममा 46% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले नगद लाभांश भन्दा बोनस सेयर धेरै वितरण गरेको देखिन्छ। त्यस्तै फाइनान्स सेक्टर अन्तर्गतको दोस्रो धेरै लाभांश क्षमता भएको अर्को कम्पनी रहेको छ आइसिएफसी फाइनान्स कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 18 करोड 34 लाख 70 हजार 960 रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 29 रुपियाँ 15 पैसा रहेको छ भने यस आइसिएफसी फाइनान्स कम्पनीको बुक भ्यालु 184 रुपियाँ 72 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको रिटर्न अन इक्विटी आरओई 15.78% रहेको छ भने यसको पी रेसियो 23.06 गुणा रहेको छ। त्यस्तै यस आइसिएफसी फाइनान्स कम्पनीको खराब कर्जाको अनुपात एनपिएल 1.83% रहेको छ, जुन यस फाइनान्स सेक्टरकै सबैभन्दा कम खराब कर्जा भएको कम्पनी रहेको छ भने यस कम्पनीले गत वर्षको नाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 20.28% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस कम्पनीले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। कम्पनीले न्यूनतम 5% देखि अधिकतममा 21% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडले पनि नगद लाभांशभन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 880 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 565 रुपियाँ 16 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 668 रुपियाँ 72 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनीको पनि धेरै वित्तीय सूचकहरू राम्रो रहेको देखिन्छ। कम्पनीले प्रकाशित गरेको विवरण अनुसार फाइनान्सको खुद नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ। गत आर्थिक वर्षको असार मसान्तसम्ममा फाइनान्सले 34 करोड 49 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो भने जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 204.60% बढेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्म फाइनान्सले 11 करोड 32 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो। खुद ब्याज आम्दानी सञ्चालन मुनाफा बढेसँगै इम्पेरिमेन्ट चार्ज घटेको कारणले गर्दा फाइनान्सको खुद नाफामा उल्लेख्य वृद्धि भएको छ। समीक्षा अवधिमा फाइनान्सको खुद ब्याज आम्दानी 13.15%ले बढेको छ भने गत असार मसान्तसम्ममा फाइनान्सको वितरणयोग्य मुनाफा 24 करोड 59 हजार रुपियाँ रहेको छ। त्यसकारण यस फाइनान्स कम्पनीमा पनि मिड टर्मदेखि लङ टर्मसम्मको लागि लगानी गर्न सक्नुहुनेछ। त्यस्तै फाइनान्स सेक्टर अन्तर्गत वितरणयोग्य मुनाफा बढी भएको तेस्रो फाइनान्स कम्पनी रहेको छ श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 703 रुपियाँ रहेको छ।
कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 6 रुपियाँ 99 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 142 रुपियाँ 23 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 4.92% रहेको छ। त्यस्तै यसको पी रेसियो 73.72 गुणा रहेको छ भने यस श्री इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको खराब कर्जाको अनुपात 2.57% रहेको छ। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई प्रति सेयर 6.28% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस कम्पनीले विगतमा पनि राम्रो लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले न्यूनतम 2% देखि अधिकतममा 26% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले पनि नगद लाभांश भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 750 रुपियाँ 89 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 483 रुपियाँ 67 पैसासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 517 रुपियाँ 21 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनी लिमिटेडलाई पनि मिड टर्मदेखि लङ टर्मसम्मको लागि लगानी गर्न सक्नुहुनेछ। यसरी फाइनान्स सेक्टर अन्तर्गतको यी तीन कम्पनी धेरैजसो वित्तीय सूचकमा अब्बल देखिन्छन्। त्यसकारण यदि तपाईँ फाइनान्स सेक्टर अन्तर्गतको कम्पनीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यी तीन कम्पनीलाई हेर्न सक्नुहुनेछ। यी तीन कम्पनीको खराब कर्जाको अनुपात कम देखिएको छ भने यी कम्पनीको प्रति सेयर आम्दानी पनि बढी देखिएको छ भने यी कम्पनीको बुक भ्यालु पनि बढी देखिएको छ। त्यस्तै अहिलेको समयमा यी कम्पनीको सेयर मूल्य पनि त्यति बढेको देखिँदैन। त्यसकारण अहिलेको समयमा यी कम्पनीमा लगानी गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।